अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अब नागरिकता समेत पैसामा बेच्ने योजना अघि सारेका छन्। उनको नयाँ गोल्ड कार्ड भिसा कार्यक्रम अन्तर्गत 50 लाख अमेरिकी डलर करिब 70 करोड नेपाली रुपैयाँ तिरेर अमेरिकी नागरिकता प्राप्त गर्न सकिन्छ। ट्रम्पको यो योजनाले संसारभरि तरङ्ग उत्पन्न गरेको छ, जहाँ अन्य मुलुकका नागरिकहरूलाई आप्रवासन प्रक्रियामा कडाई गरिँदैछ। त्यही धनाढ्यहरूका लागि अमेरिकाको ढोका खुल्ला गरिनु अमेरिकी नीतिमा रहेको दोहोरो मापदण्डको सङ्केत हो। नेपालका धनी वर्गका लागि यो योजना लाभदायी हुन सक्छ, तर सर्वसाधारण नेपालीहरूका लागि अमेरिकी आप्रवासनको अवसर झन कठिन बन्नेछ। हरेक वर्ष हजारौं नेपाली विद्यार्थी तथा कामदारहरू अमेरिका जाने सपना देख्छन्, तर ट्रम्पको यो नीतिले धनाढ्य वर्गका लागि मात्र अमेरिका खुल्ला राख्ने भएकाले नेपालीहरूका लागि डिभी लोटरी तथा अन्य वैधानिक आप्रवासन प्रक्रियामा असर पर्न सक्छ। नेपालबाट विभिन्न मार्ग हुँदै अमेरिका जाने आप्रवासीहरूको संख्या उल्लेख्य छ। कामदार, विद्यार्थी, व्यवसायी तथा अन्य समूहका नेपालीहरू अमेरिकामा अवसर खोजिरहेका छन्। यदि अमेरिकी सरकारले अब केवल धनाढ्य वर्गलाई मात्र प्राथमिकता दिने नीति अवलम्बन गर्ने हो भने अन्य मान्छे प्रभावित हुने देखिन्छन्, जसको प्रभाव नेपाली युवामा पर्ने देखिन्छ। ट्रम्पले विशेष गरी रुसी धनाढ्यहरूलाई लक्षित गर्दै यो योजना ल्याएको अनुमान गरिएको छ। उनले खुल्ला रूपमा रुसी अर्बपतिहरूलाई असल व्यक्ति भनेर प्रशंसा गरिरहेका छन्। अमेरिकी राजनीतिमा पहिले नै रुसी प्रभावको बहस चलिरहेको अवस्थामा ट्रम्पको यो कदमले थप विवाद उत्पन्न गरेको छ। अमेरिकामा बसोबास गर्ने आप्रवासीहरूबीच समान अवसरको कुरा उठिरहँदा ट्रम्प प्रशासनले विशेष वर्गलाई मात्र फाइदा पुग्ने योजना ल्याउनु असमानता बढाउने कार्य भएको विश्लेषकहरूको भनाइ छ। यसले अमेरिकाभित्रकै सामाजिक विभाजन चर्काउने सङ्केत देखाएको छ। गोल्ड कार्ड स्किमले अमेरिकी लोकतन्त्र र आप्रवासन प्रणालीको विश्वसनीयतामाथि गम्भीर प्रश्न उठाएको छ। संयुक्त राज्य अमेरिकाको परराष्ट्र नीतिमा अहिलेसम्म मेरिट आधारित आप्रवासनको कुरा गरिएको थियो, तर अब पैसाले नै मेरिट मान्ने रणनीति अपनाइनु अमेरिकी सरकारको नीति कसरी परिवर्तन हुँदैछ भन्ने स्पष्ट देखिएको छ। नेपाल जस्तै अन्य देशहरूका लागि ट्रम्प प्रशासनको यो नीति चुनौतीपूर्ण हुनेछ। नेपालीहरूका लागि आप्रवासनका अवसरहरू झन सीमित हुनेछन्। धनाढ्य वर्गका लागि सजिलो भए पनि मध्यम तथा निम्न वर्गका आप्रवासीहरूका लागि अमेरिकी सपनाको ढोका झन बन्द हुने खतरा छ।